दसैँमा सबैजना घर आउनुहुन्छ होला, बल्ल बल्ल घर आएको तिहारसम्म त बसौँ न भनेर भन्ने नै हुन्छ होला। घर आएको बेलामा यसो दमक घुमौँ घुमौँ त तपाईँहरूलाई लाग्छ होला, तर दमकमा कहाँ कहाँ घुम्ने तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ होला। यदि त्यसरी कन्फ्युज हुनुहुन्छ भने don't worry guys, म छु नि। म तपाईँहरूलाई दमकमा घुम्ने 10वटा ठाउँको नाम भन्छु, जहाँ चाहिँ तपाईँहरू आरामले फ्री भएको टाइममा, अल्छी लागेको टाइममा स्पेसली घुम्न जान सक्नुहुन्छ। Hello everyone, 100 mini vlog च्यालेन्जको आज चाहिँ डे 35। 1 मिनटको भिडियोमा धेरै म व्याख्या त गर्न पाउँदिनँ, तर म सर्ट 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 भनिदिन्छु है त। यदि तपाईँहरू यसको फुल व्याख्या गरेर भिडियो बना भन्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, म तपाईँहरूको लागि लङ भिडियो पनि बनाउन सक्छु। सो दमक आएको बेलामा तपाईँहरूले घुम्नै पर्ने 10वटा ठाउँको नाम है त। पहिलो नम्बरमा छ दमक फन पार्क। यो चाहिँ डेमा भन्दा पनि नाइटमा जानुभयो भने एकदमै राम्रो देखिन्छ। दोस्रो नम्बरमा छ पशुपति मन्दिर। दमकमै हामीले पशुपतिनाथको दर्शन गर्न पाइन्छ भने अभियसली जानु नै हुन्छ होला। सो तेस्रोमा छ धनेश्वर धाम र चौथो छ भाटभेटिनी। भाटभेटिनी सबैतिर सेम सेम नै हुन्छ, बट जानु टाइम पास एकदमै राम्रो हुन्छ। र 5 नम्बरमा छ नमुना मार्केट। थमेल मार्केट जस्तै यहाँ पनि नमुना मार्केट छ, जहाँ चाहिँ तपाईँहरूले आफूले चाहे जस्तो चिजहरू सबै थोक लिन पाउनुहुन्छ। 6 नम्बरमा छ चपेटी। यो चाहिँ इलाम र दमकको बोर्डर भन्दा पनि भयो, यसलाई चाहिँ एकदमै राम्रो ठाउँ छ। 7 नम्बरमा छ काशी गार्डन रिसोर्ट। यो चाहिँ रिसोर्ट हो, म चाहिँ पुगेको छैन, बट टिकटकमा यसको रिभ्यू एकदमै राम्रो छ, तपाईँहरू टिकटकमा हेर्न सक्नुहुन्छ। बाँकी 3वटा चाहिँ तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है त। See you next vlog.